2079 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। विगतको समयमा कोरोना र त्यस किसिमका विभिन्न रोगहरूले यहाँहरूलाई समस्यामा पारिरहेको अवस्था देखिरहेको छ र यो 2079 सालमा यो समस्याबाट मुक्त भएर बस्न पाइयोस्, कुनै पनि अप्रिय घटनाहरूको सामना गर्न परोस् र विविध रोगहरू, अन्य समस्याहरू, कुनै पनि समस्याहरूले यहाँहरूलाई नछोस् भन्ने कामना व्यक्त गर्दै हामीले 2079 सालको राशिफल लिएर आएका छौँ। 2079 सालमा यहाँहरूलाई कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, सेयर मार्केटमा कस्तो हुन्छ, विद्यार्थीहरूका लागि कस्तो हुन्छ, व्यापारी वर्गहरूका लागि कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ र व्यापार कस्तो हुन्छ, विदेश जाने व्यक्तिहरूका लागि पनि कस्तो हुन्छ भन्ने विभिन्न किसिमका कुराहरूलाई हामीले समेटेर राशिफल तयार गरेका छौँ। र विशेषतः 2079 सालमा सबैभन्दा पहिला हामीले राशिको दृष्टिकोणले अथवा ग्रहको दृष्टिकोणले यो वर्षमा बृहस्पति वा मीन राशिमा परिभ्रमण गर्नुहुनेछ भने माघ 27 गतेसम्म शनिदेव मकर राशिमा र त्यस पछाडि कुम्भ राशिमा भ्रमण गर्नुहुनेछ भने त्यस्तै राहु मेष राशिमा र केतु तुला राशिमा परिभ्रमण गर्नुहुनेछ र यहाँहरूलाई आफ्नो स्थानमा बसेर फल प्रदान गर्नुहुनेछ भने यो वर्षमा 2079 सालमा यहाँहरूलाई शनिदेवको कृपा अथवा शनिदेवको साढे सातीको दशा कस कसलाई कुन कुन अवस्थामा लाग्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ र त्यसको विषयमा हामीले सबैभन्दा पहिला यो क्लियर गर्न चाहन्छौँ। 2079 सालको माघ 27 गतेसम्म शनि मकर राशिमा रहने भएको कारणले गर्दा तुला र मिथुन राशिलाई विशेषतः तुला र मिथुन राशिलाई साढे सात शनिको दशा रहिरहनेछ भने माघ 27 पछाडि वृश्चिक र कर्कट राशिलाई शनिको अढैया दशा लाग्नेछ। त्यस्तै गरी माघ 27 सम्म धनु राशिलाई अन्त्य साढे सातीको दशा र मकर राशिलाई मध्य र कुम्भ राशिलाई आद्य साढे सातीको दशा रहनेछ भने माघ 27 पछाडि मकर राशिलाई अन्त्य साढे सातीको दशा, कुम्भ राशिलाई मध्य र मीन राशिलाई आद्य साढे सातीको शनिको दशा रहिरहनेछ। यो अवस्थामा तपाईहरूले शनिदेवलाई प्रसन्न गर्नको लागि हनुमान चालिसाहरू पढ्ने, हनुमानको पाठ पूजाहरू गर्ने, शनिदेवको पाठ पूजाहरू गर्ने, पिपलमा जल चढाउने जस्ता कामहरू गर्नुभयो भने र कालो तिल शिवलिङ्गमाथि अञ्जलीभरि कालो तिल राखेर शिवलिङ्गमाथि चढाउनु भयो भने शनिदेवको कृपा नकारात्मक कृपाबाट सकारात्मक कृपातर्फ यहाँहरूको लागि रहनेछ र यहाँहरूको अशुभ कार्यहरू नभएर शुभ कार्यहरूमा परिणत हुनेछ भन्ने यहाँहरू जानकारी पनि गराउन चाहन्छौँ। र हामीले ढिलो नगरी यो वर्ष मिथुन राशि हुनेहरूको लागि मिश्रित खालको फल प्राप्त हुने देखिन्छ। 2079 सालको माघ 27 गतेसम्म शनिको अढैया साढे सातीको दशा यहाँहरूले भोगिरहनु पर्ने स्थिति पनि देखिन्छ। र शनिको अढैयामा तपाईँहरूले विशेष गरेर शनिदेवको पाठ पूजाहरू गर्ने, हनुमानको पाठ पूजाहरू गर्ने, हनुमान चालिसा पढ्ने, पिपलमा जल चढाउने र अञ्जलीभरि कालो तिल लिएर शिवलिङ्गमा अर्पण गर्नाले तपाईँहरूलाई सफलता प्राप्त हुनेछ र अशुभ कार्यबाट शुभ कार्यको सफलता प्राप्त हुने देखिन्छ। यो वर्षमा विशेष गरेर तपाईँहरूलाई मेहनत भने अलिकति बढी मात्रामा गर्नुपर्ने स्थिति पनि रहन्छ। मेहनत भने अलिक बढाउनु पर्ने स्थिति देखिन्छ यो वर्षमा मिथुन राशि हुनेहरूका लागि। तपाईँहरूको यो वर्षमा व्यापार व्यवसाय भने राम्रै रहनेछ, तर तपाईँहरूले व्यापार गर्दा भने कुनै पनि कामहरू गर्दा अलिकति छानेर मात्रै काम गर्नुपर्ने हुन्छ। फेन्सी आइटमहरूको व्यापार व्यवसायहरू, पशुपालन सम्बन्धीको व्यापार व्यवसायहरू, कृषिको व्यापार व्यवसायले यहाँलाई राम्रो रहनेछ। जग्गाको व्यापार व्यवसायले यहाँलाई त्यति राम्रो साथ नदिन पनि सक्छ। मेन पावरको व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ। काठको व्यापार व्यवसायहरू गर्ने अथवा ठुलो होलसेल किराना पसल गर्नेहरूले भने मध्यम मध्यम खालको फल प्राप्त हुने देखिन्छ यो वर्षमा। यो वर्षमा वैदेशिक रोजगारको लागि जानेको लागि निकै राम्रो रहनेछ। कामहरू गर्दा भने रात्रिकालीन व्यापार व्यवसायले यहाँलाई राम्रो रहनेछ। होटल व्यापार व्यवसायले पनि राम्रो सफलता प्राप्त हुने देखिन्छ यो वर्षभरि। यो वर्षमा अध्ययन अध्यापन भने मध्यम मध्यम खालको रहनेछ। अलिकति मेहनत बढी गर्न पर्ने स्थिति रहनेछ विद्यार्थी वर्गहरूको लागि। अनुसन्धानको क्षेत्रहरूमा र वैदेशिक क्षेत्रको अध्ययनहरू, पर्यटन क्षेत्रको अध्ययनहरू र मा भने र धर्मसँग सम्बन्धित रहेका सामाजिक क्षेत्रहरूमा रहेका अध्ययन अध्यापनहरूले भने यहाँहरूलाई निकै राम्रो सफलता प्राप्त गराउने देखिन्छ। विशेष गरेर अनुसन्धानको क्षेत्रहरूमा, मेडिकलको क्षेत्रहरूमा राम्रो रहनेछ यो वर्षभर तपाईँहरूको लागि। नोकरीमा जागिर, सरकारी जागिरमा हुनुहुन्छ अथवा प्राइभेट जागिरमा हुनुहुन्छ भने यहाँहरूलाई नोकरी गर्ने व्यक्तिहरूको लागि, जागिर गर्ने व्यक्तिहरूको लागि भने समय समयमा तनाव सिर्जना हुन सक्ने स्थिति पनि देखिन्छ। वर्षको अन्त्यमा तपाईँहरूलाई पदोन्नति हुने, सफलता हुने योगहरू देखिन्छ भने त्योभन्दा अगाडि अलि जागिरमा कता कता तपाईँहरूले नगरेको कामहरूले पनि दोष आउने र तपाईँहरूले गर्दा गर्दै पनि, राम्रो गर्दा गर्दै पनि तपाईँहरूले नराम्रो जसहरू प्राप्त हुने, अरूको लागि बढी खटिनुपर्ने स्थिति पनि देखिन्छ मिथुन राशि हुनेहरूको लागि। अलिकति अपमानित हुने खालको, सामान्य कामहरूबाट पनि सम्मान प्राप्त हुने स्थानमा अपमान प्राप्त हुने स्थिति पनि देखिन्छ। तपाईँहरूको साथीभाइ बिचमा र तपाईँहरूको पार्टनरको बिचमा, तपाईँहरूको घर परिवार बिचमा आपसी खिचतानीले गर्दा तपाईँहरूको मन खिन्नता हुनेछ। बुद्धि खराब हुने हुनाले सकारात्मक कामबाट नकारात्मक कामतिर मनोवृत्ति परिवर्तन हुने स्थिति पनि देखिन्छ। साथीभाइको सङ्गतले गर्दा शत्रु वृद्धि हुने स्थिति पनि देखिन्छ। साथीभाइसँग केही समय राम्रो सम्बन्ध रहने र त्यही साथीको कारणले गर्दा शत्रुता प्राप्त हुने स्थिति रहने हुनाले साथीभाइसँगको सम्बन्ध र सङ्गतलाई अलिकति विचार गरेर गर्दा राम्रो हुन्छ। धर्म कर्ममा मन बढाएमा भाग्यले यो वर्षभरि साथ दिने अवश्य नै रहनेछ। तपाईँहरूलाई कुनै पनि कामहरू गर्दा भने विशेष गरेर श्रीमतीबाट सरसहयोग लिनुहोला अथवा महिला हुनुहुन्छ भने श्रीमानबाट सरसहयोग लिनुहोला र पुरुष हुनुहुन्छ भने श्रीमतीबाट विशेष सरसहयोग लिनुहोला। वर्षभरि राम्रो रहनेछ। दाजुभाइ दिदीबहिनीहरूबाट राम्रो सहयोग प्राप्त हुने स्थिति पनि देखिन्छ यो वर्षमा। सन्तानले राम्रो कामहरू गरेर तपाईँलाई मनमा आनन्द ल्याउने र सुख प्राप्त गराउने योगहरू पनि देखिन्छ। यो वर्षमा तपाईँहरूलाई कुनै पनि सेयर लगानी गर्दा भने तपाईँहरूले प्रारम्भिक सेयरभन्दा सेकेन्डरी सेयरले तपाईँलाई बढी फाइदा गर्ने देखिन्छ। तर सेयर लगानी गर्दा भने सकेसम्म दिउँसोको मध्याह्न समयमा सेयर लगानी गर्नुहोला, सेयर किन्नुहोला, यो राम्रो रहनेछ। विशेष गरेर जति साँझ पर्दै गयो, जति ढिला दिनको दिन ढिला हुँदै गयो, त्यति राम्रो सफलता प्राप्त हुने देखिन्छ तपाईँको लागि। बिहानको समयमा, बिहानको पहिलो प्रहरमा अथवा बिहानको 9 बजे 10 बजेभन्दा अगाडिको 11 बजेसम्मको बिचको पिरियडमा भने तपाईँहरूले सेयर मार्केटमा लगानी गर्ने, किन्ने बेच्ने केही पनि कामहरू नगरेकै राम्रो देखिन्छ। यो वर्षमा अध्ययन अध्यापनमा जानेहरूको लागि भने अलि बढी मात्रामा मेहनत गर्नुपर्छ, तर वैदेशिक अध्ययनको लागि जानको लागि भने निकै राम्रो रहनेछ। तपाईँहरूले नसोचेको विषयहरू लाग्ने, यो सब विषय त अनिवार्य कट्छ, पक्कै कट्छ भन्ने विषयहरू पनि तपाईँहरूलाई लाग्न सक्ने स्थिति पनि यो वर्ष देखिन्छ। यस कारणले पढाइमा भने मेहनत बढाउनै पर्ने स्थिति देखिन्छ। मनमा अलिकति तनाव रहने भएको कारणले गर्दा बिहानमा उठेर ध्यान गर्ने बानी यहाँहरूले राख्नुपर्ने हुन्छ। यहाँहरूको शनिको अढैया दशाले गर्दा अलिकति समस्या सिर्जना हुने, दुर्घटनाहरू पनि निम्तिन सक्ने स्थिति रहन्छ। यस कारणले अरूको गाडी चलाउँदा होस्, अरूको मोटरसाइकल चलाउँदा होस्, विशेष ख्याल गर्नुहोला। सकेसम्म आफ्नो बाहेक अरूको गाडीहरू नचलाएकै राम्रो रहनेछ। चोटपटकको भयहरू यहाँहरूलाई व्यापक देखिएको छ यो वर्षमा। विशेष काम गर्दा ख्याल गर्नुहोला। र यो वर्षमा नसाको समस्याले पनि अलिकति दुःख दिन सक्छ। नसाको बिमार हड्डी र जोर्नीहरूसँग सम्बन्धित समस्याहरूले यहाँहरूलाई सताउनेछ। र सन्चो हुने खालको बिमार पनि अपरेसन गर्न पर्ने स्थिति एक्कासी आउन सक्छ। त्यस कारणले विशेष ख्याल गर्नुहोला। यो महिनामा, यो वर्षमा तपाईँहरूले काम गर्दाखेरि भने विशेष गरेर राम्रो शुभ महिना भनेको भदौ महिना रहेको छ, मङ्सिर महिना रहेको छ भने चैत महिना रहेको छ र वैशाख महिना पनि रहेको छ। वैशाख, भदौ, चैत र वैशाख, भदौ, मङ्सिर र चैत यो चारवटा महिना यहाँहरूको लागि निकै राम्रो रहेको छ। यी महिनाहरूमा कामहरू गर्दा शुभता हुनेछ, सफलता प्राप्त हुनेछ। यस कारणले गर्दा राम्रो कामहरू गर्दा, शुभ कामहरू गर्दा, सेयरमा लगानी गर्दा यी महिनाहरूमा गर्नुहोला। भने यहाँहरूको लागि यो वर्षभरि बुधबारको दिनमा काम सुरु गर्नुहोला। बुधबारको दिन गरेको कामले राम्रो रहनेछ। रत्न लगाउँदा पन्ना लगाउनु होला। यो वर्षभरि पन्ना राम्रो रहनेछ यहाँहरूको लागि भने हरियो रङ प्रयोग गर्नुहोला। हरियो रङले यहाँहरूलाई राम्रो दिनेछ, शुभता दिनेछ, सफलता दिनेछ। भने यो वर्षभरि तपाईँहरूलाई शुभता होस्, असफलता नहोस्, राम्रो होस् भन्नको लागि दुर्गा माताको दर्शन गर्नुहोला। सकेसम्म यहाँहरूले 9 दिनसम्म लगातार 9 दिनसम्म एउटै समयमा दुर्गा माताको दर्शन गर्नुभयो भने र दुर्गा मातालाई रातो फुल, रातो चिजहरू केही चढाउनु भयो भने यहाँहरूलाई निकै राम्रो सफलता प्राप्त हुनेछ। नराम्रो कामबाट नराम्रो कामहरूले राम्रो काममा परिणत हुनेछ। भने साढे साती शनिको लागि शनिको पाठ पूजाहरू, हनुमानको पाठ पूजाहरू, हनुमान चालिसाहरू पढ्नुहोला। र यहाँहरूले सक्नुहुन्छ भने 108 नभए 51 अथवा 21वटा हनुमान चालिसा किनेर हनुमान चालिसा पढ्ने खालको व्यक्तिहरूलाई अथवा ब्राह्मणहरूलाई अथवा मन्दिरमा बस्ने कुनै व्यक्तिहरूलाई हनुमान चालिसा वितरण गर्नुभयो भने अझ राम्रो रहनेछ, शुभ रहनेछ, सफलता रहनेछ। बाँकी रहेको दिन मिथुन राशि हुनेहरूको लागि शुभता रहोस् भन्दै यो वर्षभरि तपाईँहरूलाई कुन कुन महिनामा राम्रो हुन्छ, कुन कुन महिनामा कस्तो हुन्छ, साप्ताहिक रूपमा, मासिक रूपमा के हुँदैछ त भन्ने विषयमा जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य फलो गर्नुहोला। हाम्रो च्यानलमा प्रत्येक महिनाको राशिफलहरू, मासिक राशिफलहरू, साप्ताहिक राशिफलहरू आउनेछ र यहाँहरूले हेर्नुहोला, यहाँहरूको कल्याण हुनेछ। र राम्रो के गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ, कुन कुन महिनामा कुन कुन दिन राम्रो छ भन्ने विषयमा पनि त्यसमा थाहा पाइरहनुहुनेछ। त्यस कारणले गर्दा पढ्नु यहाँहरूले हेरिरहनु होला। अन्य तपाईँहरूको लागि यो वर्षभरि राम्रो रहोस्, शुभ रहोस्, जय होस्।